अब यस्तो हुन्थ्यो, अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब जे जस्तो भए पनि होइन, अब एउटा सेक्सुअल एउटा यौन भन्ने यौन चाहना त सबैमा हुन्छ होइन, ह्युमन बिङ्समा। तर मलाई चाहिँ के मेरो चाहिँ आफ्नो पर्सनल ओपिनियन चाहिँ के थियो भन्दाखेरि चाहिँ म महिला पनि होइन, मलाई पुरुषहरूले हुन्छ नि युज मात्रै गर्छ होइन, सेक्सुअलको लागि मात्रै हो भन्ने खाले त्यो मेरो मानसिकता त्यो थियो कि माया गर्छु त्यो चाहिँ भन्दा हामीलाई फेरि हामी तेस्रोलिंगी समुदायहरूलाई अब हामी त्यतिकै पनि मायाबाट वञ्चित भएकोहरू हो नि त। अनि त्यो भएर चाहिँ हामीलाई माया मोहमा चाहिँ पर्नलाई चाहिँ गाह्रो नहुने कि, अनि त्यो भएर चाहिँ दुई तिनजनासँग चाहिँ मेरो एक दुईजनासँग चाहिँ सिरियस रिलेसनसिप नै भएको थियो, तर अहिले आएर कन्टिन्यू भएन। नमस्कार सबैलाई, म तेस्रोलिंगी महिला, म रिहाना लिम्बू। हाल चाहिँ म अहिले चाहिँ हाम्रो CDUN भन्ने coalition of drug user Nepal भन्ने चाहिँ जुन एउटा नेपालको लागु औषध प्रयोगकर्ताहरूको चाहिँ महासञ्जाल छ, त्यसमा चाहिँ एउटा LGBTI कम्युनिटीको चाहिँ तेस्रोलिंगी महिलाबाट चाहिँ रिप्रेजेन्ट गरिरहेको छ एउटा फोकल पर्सन भएर चाहिँ।
लागु औषध चाहिँ प्रयोगकर्ताहरू चाहिँ कस्ता कस्ता हुँदो रहेछन् खासमा?
लागु औषध प्रयोगकर्ताहरू कस्ता कस्ता भन्दा पनि अब यस्तै भन्न मिल्दैन होइन, अब त्यसमा जो कोही पनि हुनसक्छ, जस्तो महिला पुरुष होइन, अब त्यसमाथि हामी तेस्रोलिंगी होइन, जो पनि हुन्छ। लागु औषध चाहिँ यसकै लागि भनेर चाहिँ होइन, अब त्यो चाहिँ अब जसले युज गर्नुहुन्छ उसमा डिपेन्डेन्ट हुन्छ।
तपाईँ पनि लागु औषध प्रयोग गर्नुहुन्थ्यो पहिला?
हजुर, म पूर्व लागु औषध प्रयोगकर्ता भन्नु पऱ्यो।
आफ्नो सुनाइदिनुहोस् न, खासमा किन प्रयोग गर्नुभयो अनि अहिले चाहिँ किन छोड्नुभयो?
ए ओके, मेरो अब लाइफको ड्रग हिस्ट्रीको कुरा गर्नुपर्दा अथवा चाहिँ लागु औषधको कुरा गर्नुपर्दा चाहिँ त्यही हो। अब हामी तेस्रोलिंगी भएको कारणले चाहिँ अब एक त फर्स्टमा नै हामी एउटा तेस्रोलिंगी हुनुमा नै एउटा चुनौती हाम्रो समाजमा, नेपाली समाजमा एउटा चुनौती छ होइन, च्यालेन्जेस छ भनेपछि त्यही कुराको एउटा फ्रस्ट्रेसन डिप्रेसन भएको कारणले अथवा चाहिँ फ्यामिली प्रेसर अथवा चाहिँ हुन्छ नि आफ्नो यौनिकता अन्यलमा भएको कारणले चाहिँ ओभरअल आफू फ्रस्ट्रेसन भएको कारणले चाहिँ म चाहिँ त्यो एउटा ड्रगसँग चाहिँ पुगेको थिएँ।
जस्तै यौनिकता अन्यल कसरी आयो त? यौनिकता अन्यलमा हुन्छ त्यस्तो
हुन्छ,
के भएर हुँदो रहेछ खासमा?
भएको थियो। अब सामान्यतया अब भन्नुपर्दाखेरि चाहिँ म पुरुष भएर जन्मेँ होइन, मलाई जन्म दिँदाखेरि मेरो बाबा मम्मीले मलाई छोराको रूपमा जन्म दिनुभयो, तर अब जब म हुर्किने बढ्ने क्रममा चाहिँ अब म मेरो जैविक लिङ्ग पुरुष छ मलाई थाहा छ, तर मेरो भावनात्मक, मेरो मस्तिष्क, मेरो सोचाइहरू चाहिँ टोटली अब फिमेल भनौँ न, महिलाप्रति छ भनेपछि त्यसमा मेरो चाहिँ यौनिकता के हो त होइन, म चाहिँ महिला हो या पुरुष हो के हो त, त्यो कुराले चाहिँ अन्यल थियो भनेपछि मेरो जेन्डर आइडेन्टिटी मलाई त्यो बेला थाहा थिएन, त्यही भएर चाहिँ म त्यो बेलामा चाहिँ अन्यल थियो।
कति वर्षको उमेरमा तपाईँलाई त्यो अन्यलता आयो र तपाईँले लागु औषध प्रयोग गर्न थाल्नुभएको थियो?
यस्तो म अब मेरो हुन त अब हामी तेस्रोलिङ्गीहरू सबैजना बच्चैदेखि नै अब भिन्न प्रकारको हुन्छ होइन। अब त्यो एउटा हाउभाउलाई चाहिँ मेरो फ्यामिलीले चाहिँ सानोमा चाहिँ अब एउटा बच्चै हो भन्ने किसिमले लिनुभयो, पछि गएर चेन्ज हुन्छ भन्ने हुनुभयो भन्ने उहाँको एउटा हुन्छ नि सोचाइ त्यो भयो। तर अब जब मेरो चाहिँ एउटा म एउटा हुन्छ नि एउटा टिनेजमा प्रवेश गरेँ 12-13 वर्षको उमेरमा, अनि त्यो उमेरमा भनेको अब महिलाले महिला पुरुषले पुरुष भन्ने छुट्याउने एउटा हाम्रो हुन्छ नि एउटा महिलावारी हुने पुरुष अब त्यो हुने खाले क्रममा चाहिँ म चाहिँ के हो त भन्ने खाले त्यति बेला चाहिँ मलाई एकदमै हुन्छ नि अब ठुलो एउटा प्रश्न आएको थियो।
12-13 वर्षको उमेरमा गाउँमै हुँदाखेरि?
हजुर हजुर, घरमै हुँदाखेरि।
कुन ठाउँ घर भन्नुभयो तपाईँ?
मेरो धरानमा पर्छ।
धरानमा होइन?
हजुर।
अनि त्यसपछि तपाईँले लागु औषध प्रयोग गर्न थाल्नु?
यस्तो भयो, लागु औषध त्यो भन्दा त्यसरी डाइरेक्टली प्रयोग गर्नुभन्दा पनि एक त म आफ्नो यौनिक योमै अलमल्ल थिएँ भनेपछि कन्फ्युजन थियो भनेपछि अर्को चाहिँ अब फ्यामिली प्रेसर अथवा चाहिँ त्यो बेलामा चाहिँ मेरो बेला त्यो एउटा टिनेजको बेलामा चाहिँ हाम्रो समाज त्यो साह्रो एडभान्स पनि भएको थिएन होइन, अनि त्यो बेला बुझ्ने कुरा पनि थिएन। अनि त्यस्तै अब फ्यामिलीको प्रेसर, अब छोरा भएपछि छोरा हुनुपर्छ भन्ने उहाँको त एउटा उहाँको हिसाबले हेर्नु भने त सही हो नि त। तर अब त्यो हिसाबमा म उहाँले भने जस्तो मैले एउटा प्रेजेन्ट हुन नसक्दा
जस्तो छोरा छ अब यसले त बुहारी ल्याउँछ भन्ने सोच थियो हो त्यति बेला?
हजुर हजुर त्यो थियो। अथवा चाहिँ अब हाम्रो हरेक लुगाइ खुवाइदेखि लिएर हाम्रो हिँडाइदेखि लिएर हरेक कुराहरू भिन्न प्रकार हुन्छ। अनि त्यो भएर चाहिँ फ्यामिलीबाट मात्रै नभएर आफन्त अब साथीभाइहरूबाट पनि अथवा चाहिँ समाजबाट पनि यो चाहिँ के खाले हो त होइन, कस्तो खाले मान्छे हो, केटा भएर केटी यस्तै हुन्छ नि, विभिन्न उपनामहरू जस्तो छक्का इजरा भन्ने त्यो कुराहरू आएपछि चाहिँ एउटा हुन्छ नि हामीमा एउटा छुट्टै खाले त्यतिकै त तनाव भएको अवस्थामा चाहिँ त्यो खाले एउटा बाहिरबाट त्यस्तो खाले एउटा ट्रिट हामीलाई व्यवहार गरिदिँदा चाहिँ अटोमेटिकली हामी डिप्रेस, म चाहिँ डिप्रेस भएँ होइन, फ्रस्ट्रेट भएँ। अनि त्यो फ्रस्ट्रेट हुने क्रममा चाहिँ म अरूसँग घुलमिल नहुने, मेरो परिवारसँग खुलेर आफ्नो कुरा राख्नु नसक्ने, साथीभाइसँग मेरो कुराहरू सेयर गर्नु नसक्ने होइन, समाजमा पनि खुलेर हिँड्नु नसक्ने। अनि त्यो बेलामा चाहिँ म एकदमै आइसोलेटेड भएँ कि एकदमै आफूलाई लोन्ली फिल गर्थेँ नि त। अनि मेरो कुरा कसैले बुझ्दैन, मैले मेरो कुरा भन्दाखेरि चाहिँ मलाई विभिन्न उपनाम दिन्छ भनेपछि म किन भन्ने भन्ने हिसाबले म एक्लै एक्लै हिँड्न थालेँ। अनि त्यो एक्लै हिँड्ने क्रममा चाहिँ मेरो स्कुल लाइफमा चाहिँ, मेरो स्कुल म त्यतिखेर 8 क्लासमा थिएँ होइन, अनि म लास्ट बेन्चमा गएर बस्थेँ कि मलाई त्यो हुन्छ नि टिचरहरूले पनि गर्ने व्यवहारहरू होइन, त्यो भएर चाहिँ म लास्ट बेन्चमा गएर बस्थेँ। अनि लास्ट बेन्चमा बस्ने क्रममा अनि त्यहाँनिर चाहिँ अब हुन्छ नि अलिकति स्कुलमा हुन्छ नि त मान्छेहरू अलिकति आवारा त्यो टाइपकोहरू त पछाडि नै बस्थ्यो नि त हाम्रो बेलामा, नपढ्ने।
नपढ्ने मान्छेहरू चाहिँ पछाडि बस्छन् भन्ने एउटा त्यो
हजुर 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 हजुर, त्यो थियो। अनि प्लस अब त्यस्तै साथीहरू पनि थियो मसँग। अनि म पछाडि बस्दाखेरि उनीहरूसँग त्यसरी मेरो भेट भयो। अनि उनीहरूलाई त मेरो जेन्डर आइडेन्टिटी भन्दा पनि उनीहरू चाहिँ अगाडि नै लागु औषधमा फसिसक्नु भएको हुनुहुन्थ्यो। अनि मलाई त अब जस्ट मलाई कम्पनी चाहिएको होइन, मलाई मेरो भावना प्रस्तुत गर्ने व्यक्ति चाहिएको, सेयर गर्ने चाहिएको। मैले उनीहरूलाई सेयर गर्ने क्रममा चाहिँ हामी एकदम नजिक भयौँ। अनि त्यो हुने क्रममा चाहिँ त्यसरी नै म पनि उनीहरूसँगै लागेँ नि ड्रग्ससँग त्यसरी नै।
भनेको साथी सङ्गतका कारणले तपाईँ त्यसमा लाग्नुभयो।
हजुर हजुर हजुर।
कति पछि चाहिँ तपाईँले छोड्नुभयो त? यो चाहिँ राम्रो होइन रहेछ भन्ने तपाईँलाई कहिले आयो ज्ञान चाहिँ?
यस्तो सुरुमा फ्रस्ट्रेसन भएर खाएँ भनौँ या अब रहरले खाएँ अथवा त्यसको हुन्छ नि त्यसको एउटा मनोरञ्जनको हिसाबले लिँदै गर्दा खाएँ। तर पछि गएर त्यही कुरा मेरो बाध्यता हुन्छ भनेर मलाई थाहा थिएन होइन। अनि पछि गएर बिचमा गएर जब थाहा भयो, जब त्यो एउटा ड्रग म्यानेज गर्नुपर्दा ड्रग खाइसकेपछिको एउटा कन्सिक्वेन्सेस परिणामहरू आउनु थाल्यो नि, अनि त्यो बेलादेखि चाहिँ मलाई लाग्न थाल्यो कि यो चाहिँ मेरो लागि होइन, मैले छोड्नुपर्छ भन्ने। तर त्यो अवस्थामा चाहिँ म छोड्ने अवस्थामा थिइनँ कि म एकदमै क्रोनिक, एकदमै हुन्छ नि अब त्यो छोड्नै नसक्ने अवस्थामा पुगेको थिएँ म। तर मलाई लाग्न चाहिँ पहिलादेखि नै थाहा थियो, अब हामीलाई बच्चादेखि नै थाहा थियो नि त यो खाने नहुने हुने त भन्ने त। तर त्यो बेलामा चाहिँ जब म छोड्छु भने त्यो बेलामा चाहिँ म छोड्ने एउटा अवस्थामा चाहिँ थिइनँ। अनि मैले लगभग 10-11 वर्ष जस्तो लागु औषध प्रयोग गरेँ। अनि त्यो क्रममा मलाई फ्यामिलीले धेरै उपचार केन्द्रसम्म पनि लानुभयो होइन। अनि त्यो बेलामा चाहिँ अब महिलाको सुधार केन्द्रहरू त्यति थिएन, पुरुषकोहरू थियो। अनि त्यो बेलामा पुरुषको सुधार केन्द्रमा राखिदिनुहुन्थ्यो, किनभने उहाँले त एउटा छोराको रूपमा मलाई राखिदिनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ त्यहाँभित्र पनि अब धेरै हुन्छ नि, अब म अब आफूलाई त मैले थाहा पाइसकेँ नि त म तेस्रोलिंगी महिला भनेर। अनि अब त्यहाँनिर पुरुष र पुरुषको बिचमा बस्दाखेरि त्यो हुन्छ नि आफूलाई अनसिक्योर फिल हुने। अनि त्यसपछि जुन मैले पाउनुपर्ने ट्रिटमेन्टहरू त्यसमा म कन्सन्ट्रेट हुँदिनँ थिएँ कि मेरो ध्यान जाँदैन थियो। अब त्यहाँभित्र पनि त विभिन्न अब हुन्छ नि
भनेको यौन हिंसा, पुरुषबाट तपाईँ यौन हिंसामा पनि पर्नुभयो?
पर्यो पर्यो नै भन्नु पर्यो। अब एकचोटि दुईचोटि होइन, धेरैचोटि पर्यो होइन। अब त्यो इक्जाम्पल अब अहिले नभनौँ होला।
भनेको महिला चाहिँ पुरुषबाट यौन हिंसामा पर्छन् भनिन्छ नि अक्सर, होइन?
हजुर
तर तपाईँ जन्मदा त पुरुष नै जन्मिनु भयो, अहिले तेस्रोलिंगी महिला हुनुहुन्छ, तर पुरुषबाटै तपाईँ पनि, तपाईँ जस्ता व्यक्तिहरू पनि यौन हिंसामा पर्छन्।
हजुर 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 हजुर, पर्सन पर्सन किन भन्दाखेरि अब यस्तो हुन्छ, अब अटोमेटिकली हाम्रो एपिरियन्स हेरेर, हामीलाई हेरेर नै मान्छेले अर्कै जज गरेको हुन्छ भनेपछि अनि हामीलाई अब त्यो हुन्छ नि फिजिकली त्यो हेरेसमेन्ट त नभनौँ, अब हुन्छ नि अब काइन्ड अफ त्यो तपाईँले के भन्नुभयो भर्खर यौन हिंसा भन्नुभयो नि होइन, एउटा सेक्सुअल हेरेसमेन्ट।
यौन हिंसा
अब जस्तो कान्छी भन्ने, जिस्काउने, आउने होइन, के छ तिम्रो भन्ने, अब त्यो प्राइभेट पार्ट्सहरू छोइदिने होइन, अनि तिमीलाई के त्यस्तो इन्ट्रेस्ट, त्यो भनेको नै एउटा यौन हिंसा जस्तो लाग्छ मलाई चाहिँ अहिले आएर। अनि त्यो हिसाबमा चाहिँ धेरै नै यौन हिंसा खेप्नु परेको थियो मैले पनि।
भनेको तपाईँलाई प्रस्ताव गर्ने पनि थिए पुरुष?
थियो, धेरै हुनुहुन्थ्यो।
धेरै प्रस्ताव तपाईँले के गर्नुभयो, कसरी चाहिँ त्यसलाई चाहिँ सल्टाउनुहुन्थ्यो तपाईँ?
हजुर। अब यस्तो हुन्थ्यो, अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब जे जस्तो भए पनि होइन, अब एउटा सेक्सुअल एउटा यौन भने यौन चाहना त सबैमा हुन्छ एउटा ह्युमन बिङ्समा। तर मलाई चाहिँ के मेरो चाहिँ आफ्नो पर्सनल ओपिनियन चाहिँ के थियो भन्दाखेरि चाहिँ म महिला पनि होइन, मलाई पुरुषहरूले हुन्छ नि युज मात्रै गर्छ होइन, सेक्सुअलको लागि मात्रै हो भन्ने खालको मेरो मानसिकता त्यो थियो कि। अनि त्यही भएर चाहिँ म त्यति प्रस्तावहरू स्वीकार चाहिँ गर्दिनँ थिएँ। तर अब प्रस्ताव स्वीकार नगर्ने त्यो प्रेममै नपरेको चाहिँ होइन, प्रेममा पनि परेको थियो धेरै टाइम।
तर धेरै मल्टी पार्टनर हुन्छन् तेस्रोलिंगी महिलाका भनेर भनिरहन्छ नि खासमा।
हजुर
जीवनसाथी अन्तिमसम्म एउटै हुनु हुन त कानुन बनेको छैन यहाँ, कानुन नबनेर पनि हुनसक्छ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ खासमा कति पार्टनर, मल्टी पार्टनर हुँदा त एचआइभीको सङ्क्रमणबाट पनि पर्ने जोखिमहरू पनि छ नि, होइन?
हजुर हजुर। मल्टिपल पार्टनर अब it depends on individual जस्तो लाग्छ मलाई। अब हरेक व्यक्तिको आफ्नो व्यक्तिगत हुन्छ नि, उसको ऊ व्यक्ति अनुसारको हुन्छ जस्तो लाग्छ। अब एकजनाको मल्टिपल पार्टनर छ अथवा चाहिँ अर्कोको हुन पनि नसक्छ होइन। जस्तो मेरो केसमा चाहिँ मेरो चाहिँ मल्टिपल पार्टनर थिएन होइन। अब एक दुईजनासँग चाहिँ एकदमै हुन्छ नि, अब त्यो बेलामा एउटा उमेरमा आएर चाहिँ एउटा माया मोहमा चाहिँ फसेर होइन, माया मोहको जालमै फसेको भन्छु म अहिले आएर चाहिँ होइन। त्यो चाहिँ भएको थियो एकदमै सिरियस भएर होइन। उनीहरूको अब हुन्छ नि माया गर्छु त्यो चाहिँ भन्दा हामीलाई फेरि हामी तेस्रोलिंगी समुदायहरूलाई अब हामी त्यतिकै पनि मायाबाट वञ्चित भएकोहरू हो नि त। अनि त्यो भएर चाहिँ हामीलाई माया मोहमा चाहिँ पर्नलाई चाहिँ गाह्रो नहुने कि। अनि त्यो भएर चाहिँ दुई तिनजनासँग चाहिँ मेरो एक दुईजनासँग चाहिँ सिरियस रिलेसनसिप नै भएको थियो, तर अहिले आएर कन्टिन्यू भएन होइन। अहिले आएर म सिङ्गल छु भनेपछि मलाई अहिले आएर त्यो कुराहरूमा चाहिँ लाग्दैन त्यस्तो। अब
भनेको तपाईँ अहिले तपाईँको आफ्नो पार्टनर छैन, त्यसो भए खोजीमा हुनुहुन्छ?
अहिले छैनै भन्नुपर्छ, खोजीमा पनि छैन। अब अहिले चाहिँ अब खोजीमा अब त्यो भविष्यमा थाहा भएन होइन, तर अहिले आएर चाहिँ म आफ्नो काममा उयोमा व्यस्त छु।
त्यही त, यो काममा लाग्नु भएको छ होइन। अब तपाईँ जस्तै अरू समुदायका व्यक्तिहरूको लागि लागु औषध प्रयोग गर्नु हुँदैन भनेर लागिरहनुहुन्छ।
हजुर
खासमा तपाईँका आउने एलजिबिटिआई कम्युनिटीका व्यक्तिहरू कस्ता कस्ता चाहिँ हुन्छन्, के भएर चाहिँ त्यो लागु औषधमा पर्दा रहेछन्?
हजुर
आफ्नो त सुन्नुभयो तपाईँले, अरूको चाहिँ तपाईँलाई अहिले के लाग्छ, कसरी सल्टाउनु भएको छ, कसरी सुझाव दिनुभएको छ, अब यो छुटाउनु भएको छ लागु औषध प्रयोग
हजुर। ओके, सुरुमा योभन्दा अगाडि म के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो लागि एलजिबिटिआईको लागि भनेर चाहिँ एउटा स्पेसिफिकली एउटा ड्रग ट्रिटमेन्ट अथवा एल्कोहल ट्रिटमेन्ट अथवा सर्भिस भनेर अहिलेसम्म नेपालमा छैन हेर्नुहोस् होइन। हाम्रो ब्लु डायमन्ड सोसाइटी हाम्रो तेस्रोलिंगी हकहितको लागि गर्नुभएको छ, लडिराख्नु भएको छ, हामी लागिरहेको छौँ। तर एट the same time अब हाम्रो त्यो इस्यु नै अहिलेसम्म राम्रोसँग एड्रेस भएको छैन भनेपछि लागु औषध त हाम्रो पछिको सेकेन्डरी भयो नि त। अनि अर्को कुरा चाहिँ महिलाको लागि पुरुषको लागि भनेर पहिल्यैदेखि नै आजभन्दा धेरै वर्षदेखि अगाडिदेखि नै आएको छ ट्रिटमेन्ट सेन्टर, रिह्याब सेन्टर, सुधार केन्द्र, तर हाम्रो लागि थिएन। अनि जुनको एउटा चाहिँ भिक्टिमै भन्नुपर्छ म होइन, एउटा पीडित चाहिँ म पनि भएँ, जुन एउटा अवसर नपाएको कारणले चाहिँ महिलाकोमा जबरजस्ती बस्नुपर्ने पुरुषकोमा भयो नि त। अनि त्यो हिसाबले चाहिँ केही पनि सर्भिस जिरो छ होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ फोकस गरेर चाहिँ अब चाहिँ यसमा चाहिँ हामी किन नलाग्ने त होइन। हाम्रो कम्युनिटीमा भित्र हेरेर छिरेर हेर्ने हो भने त्यहाँनिर म्याक्सिमम् अल्कोहलिक र ड्रग युजरहरू हुनुहुन्छ होइन। तर उहाँहरूलाई चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि हुन्छ नि नजर पुगेको छैन, कसैले पनि हेर्नु भएको छैन। अनि त्यो भएपछि उहाँहरू कहाँ कहाँ जाने, उहाँहरूलाई कसरी गर्ने भन्ने कुराहरू थियो। अनि म चाहिँ जब ट्रिटमेन्टमा गएँ यो कुराहरू बुझेँ। अनि एउटा जुन यो सिडियुएन भने नि अहिले म एउटा पार्ट अफ त्यहाँ छु। अनि उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि चाहिँ महिला पुरुष अथवा चाहिँ विभिन्न क्याटेगोराइज गरेर चाहिँ त्यहाँ ठाउँ राखिदिनु भएको थियो त्यो सञ्जालमा चाहिँ। अनि त्यहाँ एलजिबिटिआई तर स्पेसिफिकली ड्रग र अल्कोहल युजरै हुनुपर्छ भन्ने चाहिँ उहाँ त्यो एउटा त त्यो त सञ्जाल थियो नि त।
भनेको एलजिबिटिआईलाई पनि छुट्टै राख्नु
अनि त्यसमा चाहिँ एउटा चिन्ने अब चिनजानको क्रममा चाहिँ अब संस्थागत हिसाबले दाईहरूसँग दिदीहरूसँग चिनेको भएको कारणले चाहिँ त्यो ठाउँमा पुगेँ। अनि त्यो ठाउँमा पुग्दा बुझ्दै जाँदाखेरि त साँच्चै नै यो मुद्दा त एकदमै होइन जटिलै छ नि त, अहिलेसम्म ध्यान आकर्षण कसैको छैन। कतिजना अहिले हेर्नु न हाम्रो अस्ति भर्खरको घटना एक महिना पनि भएको छैन हाम्रो साथी होइन जुन एल्कोहोलिक हुनुहुन्थ्यो, सायद उहाँले ट्रिटमेन्ट पाउनु भएको भए पहिल्यै गर्नुभएको भए यो अवस्थाहरू आउँदैन थियो होला होइन। धेरै त्यस्तो कतिजना अझै पनि हुनुहुन्छ जो चाहिँ ट्रिटमेन्टको एकदमै जरुरी छ, तर अब उहाँहरूलाई कहाँ लाने त होइन। अनि यो कुराहरूलाई लिएर चाहिँ अहिले चाहिँ म लगायत मेरो अरू इन्टायर टिमहरू चाहिँ लागिरहेको छौँ होइन। अनि हाम्रो कम्युनिटीमा चाहिँ अब तपाईँले भन्नुभयो नि कसरी चाहिँ किन भनेर, अब फर्स्ट कुरा चाहिँ कस्तो भन्दाखेरि हामी सेल्फ आफूमा नै आफूलाई सेल्फ डिस्क्रिमिनेसन गरिरहेको हुन्छ होइन। आफूलाई नै स्वयं एउटा सरी लान्छना लगाइरहेको हुन्छ नि त, म यस्तो भएँ म उस्तो भएँ भनेर त्यो अभियसली जसलाई पनि हुन्छ होइन एउटा टाइममा आएर। त्यो एउटा मेन रिजन भयो भनेपछि अर्को कुरा चाहिँ अब धेरै प्रेसरहरू हुन्छ, धेरै प्रब्लम हुन्छ, समस्या हुन्छ, हामीलाई बाटोमा हिँडेर खुलेर हिँड्नु त सक्ने अवस्थाहरू छैन होइन। गर्दाखेरि त्यो कुराहरूले गर्दा पनि आफ्नो व्यथा कसलाई राख्ने, आफ्नो पीडा कसलाई राख्ने होइन। अनि त्यही कुराहरू गुम्सिँदा गुम्सिँदै पनि मान्छेहरू त्यो हुन्छ नि हाम्रो समुदायको व्यक्ति, हाम्रो साथीभाइहरू चाहिँ त्यसरी चाहिँ एउटा सजिलो रूपमा चाहिँ लागु औषध अथवा चाहिँ एल्कोहलमा चाहिँ इन्भल्भ हुन्छ भनेपछि अर्को पार्ट चाहिँ एउटा पार्टनरबाट पनि भएको चाहिँ देखिन्छ क्या। अब जस्तो रिलेसनमा बस्नुहुन्छ, जस्तो म पनि रिलेसनमा बसेको थिएँ, मेरो पनि ड्रग युजर पार्टनर थियो पास्टमा। त्यस्तै हाम्रो कतिजना साथीहरूको चाहिँ आफ्नो हस्बेन्ड अथवा चाहिँ आफ्नो पार्टनरहरूबाट पनि उनीहरू चाहिँ त्यो कुरामा इन्भल्भ भइराख्नु भएको छ, त्यसरी लागु औषधमा फसिराख्नु भएको छ।
त्यही त, त्यसरी चाहिँ फसेर लागिरहनु भएको छ।
हजुर
तपाईँ कहाँ ट्रिटमेन्टको लागि आउनुहुन्छ नि?
हजुर, हाम्रोमा अहिले ट्रिटमेन्टको लागि भन्दा पनि हाम्रो चाहिँ यस्तो छ, हामीले यो सुरु गरेको कति पनि भएको छैन, 2 वर्ष भयो होइन। यसमा यो नेटवर्कमा म लागेको चाहिँ अनि यो नेटवर्कमा लागिसकेपछि चाहिँ यो नेटवर्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब हाम्रो त्यो स्वास्थ्य सम्बन्धी अथवा चाहिँ सर्भिसको कुराहरू हामी उठाइरहेको छौँ नि त। अनि अहिलेसम्म त्यो एउटा हुन्छ नि निश्चित रूपले कार्यरत हुने हिसाबले चाहिँ केही पनि सर्भिसहरू आएको छैन नि त। अनि त्यो भएर चाहिँ उनीहरूलाई ट्रिटमेन्टसम्म लाने त्यो एउटा प्रोसिड्युरहरू चलिरहेछ, प्रोसेसमा छौँ हामी। अनि हालसालै हाम्रो कति अस्ति नोभेम्बर 017 नोभेम्बरमा हाम्रो एउटा कन्सल्टेसन पनि भएको थियो, first Nepal LGBTI drug user among Nepal भनेर चाहिँ कन्सल्टेसन भएको थियो। अनि त्यो कन्सल्टेसनबाट चाहिँ एउटा निचोडमा आएको छौँ होइन। त्यो चाहिँ अब चाँडै नै हामी एउटा कार्यान्वयनमा आउने अथवा चाहिँ एउटा हब, एउटा इन्ट्री हब चाहिँ इस्टाब्लिस गर्ने तर्खरमा छौँ।
त्यही त डिप्रेसनमा जाने, अनि त्यसपछि अब साथी सङ्गतको त्यस्तै त्यस्तै कुलतमा फस्ने, सँगसँगै चाहिँ अनि त्यसपछि केही पनि भएन, केही पनि हुँदो रहेछ भनेर सुसाइडसम्म पनि पुग्ने घटना पछिल्लो समय देखिया छ नि।
हजुर हजुर।
यसलाई कसरी तपाईँले हेरिरहनु भएको छ?
यसलाई चाहिँ अब हामीले चाहिँ अहिले हेर्नु न, अब यस्तो कि अब जुन तपाईँले कुरा उठाइरहनु भएको छ नि, एकदमै जायज कुरा होइन, अब केही गरिराख्नु भएको छ कसो, त्यसमा अब हाम्रो एउटा उयो नै छैन कि हामी के गरेको छौँ भन्ने एउटा आधारै छैन। किन भन्दाखेरि अब हुन्छ नि हाम्रो एउटा सर्भेहरू पनि भएको छैन कि हाम्रो यो कतिजना छ के छ भनेर अहिलेसम्म भने नि।
त्यही त तथ्याङ्कसम्म त लिएको छैन। अब तथ्याङ्क
हजुर, तथ्याङ्क पनि लिएको छैन, प्लस यो नजरै कसैको परेको छैन कि सायद होइन, म चाहिँ यो चाहिँ खुलेरै भन्छु कि म मात्रै होला सायद मिडियामा फर्स्ट टाइम आएर चाहिँ यो मुद्दा सम्बन्धी उठाएको। अनि म एक्लै मात्रै आएर भएन होइन, त्यसको लागि त धेरै चाहिन्छ नि त। अनि त्यो हाम्रो जुन एउटा कम्युनिटी, हाम्रो एउटा जुन मेजोरिटी छ त्यो हामीले गरिरहेको छौँ, हामीले गर्ने ठाउँमा। अनि यो सोसाइटीको क्रममा यो हामीलाई एकदमै दुःख लाग्छ, तर हामीले यहाँ हेर्नु न गर्न सक्ने केही पनि छैन क्या अवस्था। के गर्ने भनौँ न, के आधारमा गर्ने, कसको आधारमा गर्ने, त्यो कुराहरू छ।
घर परिवारले निकालिदिया हुन्छ, राज्यले पनि सम्मान दिएको हुँदैन होइन।
छैन। हजुर,
अनि बाँच्नु त पर्यो, बाँच्नका लागि सङ्घर्ष कति गर्नु परेको छ?
सङ्घर्ष त अब सास फेर्दै पछि पाइलै पछि सङ्घर्षै छ होइन, धेरै नै गर्नुपर्छ। जस एउटा नर्मल मान्छे, एउटा नर्मल व्यक्ति, एउटा महिला, एउटा पुरुषभन्दा चाहिँ हाम्रो कम्युनिटीले त्यसको डबलै रिस्क लिएर चाहिँ डबलै सङ्घर्ष गर्नुपर्छ।
चाहिँ यो चाहिँ तपाईँलाई अब लामो समय यो क्षेत्रमा लागि पनि रहनु भएको छ, आफै पनि समुदायको व्यक्ति हुनुहुन्छ, के गर्दा चाहिँ यी समस्याहरू जुन सङ्घर्षका कथाहरू छन् होइन, यी चाहिँ कथामा मात्रै सीमित हुन्थे, वास्तविक जीवनमा चाहिँ भोग्नु पर्दैन थियो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। यसको लागि चाहिँ अब हेर्नु, अब मलाई चाहिँ के लाग्छ भन्दा, मेरो आफ्नो पर्सनल विचार चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो सबै भनेको एउटा हाम्रो पहिल्यैदेखि चलिआएको परम्परा, हाम्रो कल्चर ब्याकग्राउन्ड त्यस्तै नै छ नि त। अनि त्यो भएर पनि हामीलाई एउटा हाम्रो नेपाली समाजमा अलिकति हेर्ने दृष्टिकोण फरक बनाइएको, हामीलाई फरक बनाइएको मात्रै हो। अनि जबसम्म यो पहिलाको जुन जुन हाम्रो रूढिवादी परम्परा अथवा हाम्रो कल्चर यो कुराहरू चाहिँ अन्त्य भएर जाँदैन अथवा हामीले हेर्ने नजर चाहिँ चेन्ज भएर जाँदैन, यो कुराहरू हामीले स्ट्रगल गर्ने कुराहरू चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ यो कुराहरूमा अहिले जति लागिरहेको छौँ यसको अझ दोबर लाग्नुपर्छ जस्तो मलाई लाग्छ, अवेरनेसदेखि लिएर हुन्छ नि यो कुराहरू चाहिँ। अनि यो कुराहरू हामीले जति पनि अब खुलेर आउने साथीहरूले गरिराख्नु भएको छ, एडभोकेसी गर्नुभएको छ, एउटा मिडियामै आउनु भनेको नि एउटा एडभोकेसी गर्नु हो नि त। अनि यो कुराहरू चाहिँ अझ पनि हाम्रो साथीहरू चाहिँ यो समुदायबाट चाहिँ अझ पनि मिडियामा खुलेर अझै पनि आउनु, ओपनली आउनुभयो भने चाहिँ सायदै कम चाहिँ हुन्छ।
तपाईँको सुझाव अब एलजिबिटी कम्युनिटीलाई, एलजिबिटी समुदायलाई तपाईँको सुझाव चाहिँ के छ?
हजुर
खासमा के उहाँहरूले के गर्नुपर्छ र के भइदियो भने चाहिँ उहाँहरूलाई पनि जस्तो अहिले मिडियामा आउनु र भनिहाल्नु, त्यो सँगसँगै उहाँहरूले के के कुरामा चाहिँ आफू सचेत हुनुपर्छ, के के कुरा चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने तपाईँले आफ्नो अनुभव चाहिँ के लाग्छ, सुझाव के दिनुहुन्छ?
हजुर। मेरो आफ्नो कम्युनिटी म नै स्वयं एउटा तेस्रोलिंगी भएको हिसाबले चाहिँ म चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ अधिकार माग्नुभन्दा अगाडि पहिला होइन आफू पनि कुन ठाउँ स्थानमा छु, आफ्नो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ राम्ररी जस्तो लाग्छ होइन।
हजुर हजुर।
अधिकार भनेर मागेर मेरो अधिकार भन्दैमा मैले अरूलाई त असर गर्नु भएन, त्यो त उसको पनि त अधिकार छ नि त होइन, अधिकार हनन गर्न मिलेन। त्यसरी जसरी आफ्नो मागहरू हामीले गर्छौँ त्यही अनुसार हामी पनि आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने म चाहिँ त्यही सुझाव दिन्छु। किन भन्दाखेरि अब मान्छेले भन्छ नि, अब हाम्रो समुदायले मात्रै होइन अन्य मान्छेले भन्छ तिमीहरूलाई अधिकार खै त लडेको के, यो लडेको त्यो लडेको भनेर भन्छ, तर त्यसको लागि हामी पनि त क्यापेबल छौँ छैनौँ, अथवा चाहिँ हाम्रो कुरा चाहिँ सही ठाउँमा पुऱ्याउन सकेको छौँ छैनौँ, त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ यो मुद्दाहरू चाहिँ कुन ठाउँमा गएर चाहिँ सही ठाउँमा एड्रेस गर्ने, त्यो कुराहरू चाहिँ हाम्रो साथीभाइहरूले एकदमै बुझ्न जरुरी छ र त्यो कुराहरू चाहिँ एड्रेस गर्नु चाहिँ जरुरी छ।
कतिपय अवस्थामा चाहिँ कति धेरै पुरुषहरूले कुरा गर्ने कुरा चाहिँ महिला भनेर चाहिँ प्रस्ताव गर्यो अथवा बोलायो त तेस्रोलिंगी महिला पर्दा रहेछन् भनेर पनि भन्छन् नि, त्यस्तो हुन्छ?
हजुर हजुर।
त्यस्तो
मेरोमा पनि भएको थियो होइन, तर त्यसलाई चाहिँ म एउटा के भन्छ अब समस्याको रूपमा चाहिँ लिँदिनँ। अब उहाँको त्यो विचार हो, उहाँले मन पराउनु भयो, पछि गएर झुकिनु भयो त अब त्यो मेरो समस्या होइन नि त। अब त्यसमा मैले त प्रश्न गर्नु त पाएँ नि त, पऱ्यो नि त। अनि त्यसमा प्रश्न चाहिँ गरिदिने हो। अब आएर झुकिनुहुन्छ त्यो भन्दा अब म त्यो उहाँको हेर्ने दृष्टिकोण सायद उहाँको हेर्ने आँखा राम्रो भएर होला पछि।
झुकिने चाहिँ धेरै झुकिन्छ।
हजुर हजुर।
त्यसो हुँदा तपाईँलाई कतै कतै
कतै कतै उयो चाहिँ हुन्छ, कुनै कुनै ठाउँमा एकचोटि मेरो इभेन्ट जस्तै भएको थियो होइन, अब सेमिनारमा गएको थिएँ, अब सायद उहाँहरूले चिन्नु भएन, मलाई रिकगनाइज गर्नु भएन, तर जब माइक अगाडि आयो, जब मैले आफ्नो जवाफ दिनु पऱ्यो, त्यसपछि सबजना सफ्ट हुनु पऱ्यो होइन। अनि त्यो हिसाबमा चाहिँ कतिले पोजिटिभ रेस्पोन्स दिनुभयो, कतिले नेगेटिभ रेस्पोन्स दिनुभयो होइन। खुसी पनि लाग्यो। अब एक ठाउँमा आएर अभियसली चित्त त दुख्छ नि त होइन, त्यो हुन्छ। अनि त्यही हो।
भनेको त्यस्ता दिनहरू, त्यस्ता घटनाहरू पनि छन् तपाईँ, त्यस्ता धेरैका धेरैसँग होला त्यस्तो त होइन।
छन्, हुन्छ हुन्छ, सबैसँग प्रायः हुन्छ हाम्रो साथीहरूसँग जो चाहिँ खुलेर आउनु भएको छ।
अब के अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
अब कसरी अगाडि बढ्छु भन्दा पनि मेरो चाहिँ अब प्लान अथवा चाहिँ मेरो एउटा भनौँ न, मेरो एउटा उद्देश्य भनेको चाहिँ अब जुन एउटा यही समुदायको लागि चाहिँ एउटा हाम्रो जुन ड्रग एल्कोहल छ होइन, त्यो सम्बन्धी चाहिँ हामीले जुन एउटा जरा त गाडिसक्यौँ होइन, अब त्यसलाई चाहिँ अब एउटा हुन्छ नि, अब कसरी फर्दर फ्युचर पछिसम्म चाहिँ कसरी चाहिँ अब सस्टेन गर्ने अथवा चाहिँ हाम्रो कम्युनिटीलाई ल्याएर चाहिँ ट्रिटमेन्टसम्म कसरी गर्ने, सर्भिस कसरी गर्ने अथवा चाहिँ त्यही कुरालाई अगाडि बढाउने हो कि भन्ने चाहिँ लागिरहेको छ।
सोचाइमा हुनुहुन्छ।
हजुर हजुर।
अहिले हामी कुराकानी गरिरहेका थियौँ रिहाना लिम्बूसँग। सम्पूर्ण एलजिबिटिआई कम्युनिटीहरू र एलजिबिटिआई कम्युनिटीलाई नजिकबाट चिन्ने र चिन्न चाहने सबैले एलजिबिटिआई भित्र पनि समलिङ्गी महिला, समलिङ्गी पुरुष, तेस्रोलिंगी महिला, तेस्रोलिंगी पुरुष, अन्तर्लिङ्गी महिला, अन्तर्लिङ्गी पुरुष, बाइसेक्सुअल दुईलिङ्गी महिला, दुईलिङ्गी पुरुषहरू पर्छन् र उनीहरूलाई पनि समान नजरले हेरिदिनु भयो, समान व्यवहार गरिदिनु भयो भने उहाँहरूले पनि समाजमा आफ्नो क्षमता प्रदर्शन गरेर, आफ्नो क्षमता देखाएर जीवन निर्वाह, सहज रूपमा जीवन निर्वाह गर्न सक्नुहुन्छ। घर परिवारले पनि त्यसै गरी आफ्नो छोरा छोरी जस्तै गरी तेस्रो लिङ्गीलाई पनि समान नजरले समान व्यवहार गरिदिनु भयो भनेदेखि पक्कै पनि रोहिनाजीले भने जस्तै भावी पुस्ताले सङ्घर्ष, पीडा, विभेद भोग्नु पर्दैन थियो भन्ने लाग्छ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद माधवजी र सम्पूर्ण हुन्छ नि तपाईँहरूको इन्टायर टिमलाई। र प्लस म चाहिँ लास्टमा अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो यो आवाज एउटा बुलन्दीको रूपमा राखिदिने मौका दिने चाहिँ एउटा मौका दिने अथवा चाहिँ यो हाम्रो जुन एउटा जनमानसमा चाहिँ हाम्रो एउटा म्यासेज पुऱ्याउने थ्रु भनेको चाहिँ एउटा मिडिया हो। अनि मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद। र आउँदो दिनहरूमा पनि सायद हाम्रो कम्युनिटीलाई मिडियाले यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आश छ।
पक्कै पनि हामी साथमै छौँ, तपाईँहरूको पनि साथ हामीलाई छ।
हस्, thank you.
धन्यवाद छ।
हस्।